ओके, हामी ऱ्याप्चरको विषयमा हामीले सिधाइसकेका छौँ। अब ऱ्याप्चर लगतै हुने घटना भनेको के हो? अब तपाईँको ऱ्याप्चर भयो, अब त्यसपछि के हुन्छ तपाईँको जीवनमा? बिमा न्याय आसन हुन्छ, होइन? कसरी बिर्सिनु भयो? यति चाँडो नबिर्सिनु न, यो घटनाहरूलाई याद गर्नु न। हामीले ऱ्याप्चर पछि अब हाम्रो लगतै के हुन्छ? हामी ऱ्याप्चरमा स्वर्गमा उठाएर लगिनेछौँ येशू ख्रीष्टसँगै, र त्यस लगतै केमा हुन्छौँ हामी? बिमा न्याय आसनमा हुनेछौँ। ओके, यो यस्तो भन्नको निम्ति डराउनु हुँदैन, बोलिहाल्नुपर्छ। हामी विश्वासीहरू होइन। बाइबल कलेजमा हामीले केही प्रश्न सोध्यौँ भने विद्यार्थीहरू परमेश्वर, त्रिएक परमेश्वर भनेको के हो? बोल्या हो कि नबोल्या हो, होइन? बोल्न चाहिँ हुन्छ तर मनमा नै बोल्या जस्तो होइन, सुन्ला कि भनेर अरूले। तर हामी चाहिँ बोल्न जान्नुपर्दछ। ओके, ठिक छ। तर हामीसँग स्वतन्त्र इच्छा पनि छ, बोल्नै मन नलागे बेला जबरजस्ती बोल्न लाग्यो भने को बोल्छ र, होइन? म नि बोल्दिनँ त्यस्तो बेला। ओके, अब बिमा न्याय आसन, अब के हो यो बिमा न्याय आसन भन्ने विषयमा हामीलाई प्रश्नहरू हुनसक्छ। धेरै विश्वासीहरूलाई थाहा छैन यो, धेरै मण्डलीहरूमा सिकाइँदैन यो। 20 वर्ष विश्वास गरेका विश्वासीहरूलाई पनि थाहा थिएन। मैले 15 वर्ष भएको थियो होइन, म चर्च जान थालेको तबसम्म पनि थाहा थिएन। एकैचोटि बाइबल कलेजमा गएपछि थाहा भयो बिमा न्याय आसनको विषयमा। अनि यसमा पनि हामी विभिन्न भनौँ न अझ गहिराइमा हामी जान सक्छौँ। मलाई लाग्छ हामी 10वटा सन्देश जति चाहिँ बिमा न्याय आसनकै विषयमा हामी प्रचार गर्न सक्छौँ, तर त्यति लामो त हामी गर्दैनौँ, सायद 2टा 3टा बढीमा 4वटा। ओके, यो बिमा न्याय आसनको विषयमा हामी हेर्नेछौँ। अब त्यहाँ छेउ बिमा न्याय आसन चाहिँ यो चाहिँ क्रिस्चियनहरूको लागि हो, विश्वासीहरूको लागि मात्रै हो। अनि पुरानो करारको सन्तहरूको निम्ति भिन्न न्याय छ, त्यो विषयमा हामी दोस्रो आगमनमा हेर्नेछौँ। त्यसपछि महासङ्कटका अनि त्यसपछि हजार वर्षीय शासनका र त्यसपछि मण्डली युग बाहेकका अरू विश्वासीहरूको निम्ति चाहिँ त्यहाँ चाहिँ अर्कै न्याय छ, अर्कै समयमा चाहिँ न्याय हुन्छ। सबैको न्याय हुन्छ तर उनीहरूको निम्ति अर्कै न्याय छ। अनि सम्पूर्ण अविश्वासीहरूको न्याय चाहिँ हजार वर्षीय शासनको अन्तिममा चाहिँ सेतो न्याय आसनमा हुँदछ। भनेपछि विशेष गरेर दुईवटा न्याय आसन, एउटा सेतो न्याय आसन त्यो चाहिँ अविश्वासीहरूको निम्ति हो, जो चाहिँ अन्तिममा हुन्छ, हजार वर्षीय शासनपछि अन्तिममा हुन्छ। तर बिमा न्याय आसन चाहिँ विश्वासीहरूको निम्ति हो, क्रिस्चियनहरूको निम्ति हो, मण्डली युगका विश्वासीको निम्ति, तपाईँ र मेरो निम्ति हो, पुरानो करारका सन्तहरूको निम्ति होइन। अनि त्यसपछि महासङ्कटका सन्तहरूको निम्ति पनि होइन, हजार वर्ष शासनका सन्तहरूको निम्ति होइन, मात्रै हो मण्डली युगका जो जो ऱ्याप्चरमा उठाइनेछन् उनीहरूको लागि मात्रै हो। अनि पेन्तिकोसको दिनदेखि ऱ्याप्चरको समयसम्म येशू ख्रीष्टमाथि विश्वास गर्ने मण्डलीभित्र पर्ने हरेक विश्वासीको निम्ति चाहिँ बिमा न्याय आसन हो। र बाइबलमा यो अत्यन्तै स्पष्ट छ यो कुराहरू। हामी प्रकाश 20 अध्यायमा जान्छौँ भने त्यहाँ चाहिँ सेतो न्याय आसन छ, अनि त्यो चाहिँ अविश्वासीहरूको निम्ति स्पष्ट छ। अनि अरूहरूको निम्ति पनि त्यहाँ चाहिँ विभिन्न समयमा न्याय हुन्छ, तर बिमा न्याय आसन चाहिँ त्यो चाहिँ मण्डलीको निम्ति मात्रै हो भन्ने कुराहरू बाइबलमा स्पष्ट छ। अब कहाँ चाहिँ हामी पाउन सक्छौँ त? अनि धेरै ठाउँमा हामी पाउन सक्छौँ यो बिमा न्याय आसनको विषयमा। तर दोस्रो कोरिन्थी 5:10 पद, अनि यो चाहिँ हाम्रो केन्द्रीय पद हो, यसमा चाहिँ हामी बढी समय बिताउँछौँ। अनि 10 पद हेर्नुहोस् त, दोस्रो कोरिन्थी 5:10 पद, यसलाई हाइलाइट गरौँ न। ओके, ठिक छ। किनकि शरीरमा गरिएका कामहरूका निम्ति हरेकले चाहे असल होस् चाहे खराब, यो खराब भनेको के हो होइन, यो विषयमा जान जरुरी छ। आफूले जे जस्तो गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना, हामी भनेको मण्डली, पावलले चाहिँ मण्डलीको निम्ति लेखेको, हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु देखा पर्नुपर्छ। भनेपछि ख्रीष्टको बिमा न्याय आसनलाई चाहिँ ख्रीष्टको न्याय आसन भनेको छ। अब नेपालीमा चाहिँ बिमा न्याय आसन छैन, तर बाइबल त ग्रिक भाषामा लेखेको हो नि त। हो, यो ग्रिक, यो आसन भन्ने शब्द जुन छ त्यो चाहिँ ग्रिकमा चाहिँ बिमा भन्ने छ होइन। तपाईँले चाहिँ भनौँ my sword Bible चलाउनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ। अब हाम्रो बिमा न्याय आसन भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि ख्रीष्टको न्याय आसन भन्ने, यसलाई अलिकति ठुलो बनाउँ न, यसलाई अलिकति ठुलो बनाउँ न, के साउन्ड धेरै चिचाउनु न, ओ ठिक छ ल। यहाँ छेउ ख्रीष्टको न्याय आसनको फेरि सानो भयो, नडराउँ न, के पड्किने केही हुँदैन, ओके बडाङ्गै पड्किन्छ भने के हुँदैन। ओके, ख्रीष्टको न्याय आसन, ख्रीष्टको न्याय आसनको सामु, अब यो आसन भन्ने शब्द छ, यसको निम्ति चाहिँ ग्रिकमा चाहिँ बिमा भन्ने शब्द छ। त्यही भएर हामी चाहिँ बिमा न्याय आसन भनेर भन्दछौँ। यो बाइबलमै छ, जताततै छ, म अरू पदहरू पनि दिन्छु। अब नेपालीमा चाहिँ ख्रीष्टको न्याय आसन छ, र यो चाहिँ बाइबल चाहिँ नयाँ करार चाहिँ ग्रिक भाषामा लेखेको हुनाले यो चाहिँ बिमा न्याय आसन। यसरी चाहिँ हामीले बिमा न्याय आसन, ख्रीष्टको बिमा न्याय आसन भनेर चाहिँ हामी भन्दछौँ। भनेपछि यही नै हो मुख्य। जब हाम्रो ऱ्याप्चर हुन्छ, ऱ्याप्चर लगत्तै स्वर्गमा अब कति समय लाग्छ होइन? जब हामी स्वर्गमा त यहाँको जस्तो समय हुँदैन, त्यहाँ त अनन्तताको समय हुन्छ, अनन्ततामा हामी हुन्छौँ। भनेपछि यहाँको समयले चाहिँ स्वर्गमा नापिँदैन, त्यहाँ चाहिँ फरक समय हुन्छ अथवा फरक अनन्ततामा हामी हुन्छौँ, समयको पूर्णतामा हामी हुन्छौँ। त्यही भएर हो यहाँ चाहिँ 7 वर्ष महासङ्कट भइरहेको हुन्छ, तर माथि चाहिँ हो हामी भ्याउँछौँ। अनि कति लामो अनन्ततामा चाहिँ यहाँको समय हुँदैन। त्यही भएर आफूले जे जस्तो होइन यहाँ चाहिँ, किनकि शरीरमा गरिएका कामहरूका निम्ति भनेपछि याद गरौँ, यो जब बिमा भन्ने शब्द हामी हेर्छौँ भने यसको चाहिँ पावलले चाहिँ यो लेख्दै गर्दाखेरि विशेष गरेर 3वटा क्षेत्रहरूमा प्रयोग गरेको थियो। म छोटकरीमा भन्छु। पहिलो चाहिँ अदालतमा कसैको न्याय हुँदाखेरि होइन, हामी अदालतमा देख्छौँ नि अलिकति न्यायकर्ता चाहिँ अलिक माथि बसेको हुन्छ होइन, उसलाई अलिकति अग्लो ठाउँमा राखेको हुन्छ, अनि त्यसपछि तल चाहिँ छलफल हुन्छ। हो त्यस्तै स्थानलाई चाहिँ बिमा न्याय आसन, जहाँ चाहिँ अग्लो स्थानमा चाहिँ न्यायकर्ता बसेको हुन्छ, अनि जसलाई मुद्दा लागेको छ होइन, जसको अदालतमा जसको छलफल हुँदैछ त्यसको निम्ति चाहिँ यो शब्द प्रयोग गरिन्थ्यो। अनि सँगै फेरि सैनिकहरूले चाहिँ, अनि कप्तानले, सैनिकको कप्तानले चाहिँ अरू सैनिकहरूलाई चाहिँ आदेश दिँदाखेरि अथवा नीति नियम सिकाउँदाखेरि चाहिँ अनि त्यस्तै अग्लो ठाउँमा उपस्थित भएर अरूलाई यहाँ यस्तै छ, हेर्नुहोस् त, म अग्लो ठाउँमा छु तर म न्यायकर्ता चाहिँ होइन, तर अनि तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ। त्यसरी नै एउटा सेनाको कप्तानले पनि माथि यसरी उभिन्थे अनि आदेश दिन्थे, त्यहाँ सिकाउँथे, अनि त्यसलाई पनि विमान न्याय आसन भनेर भनिन्थ्यो। अनि अर्को चाहिँ त्यतिखेरको समयमा जुन ओलम्पिक भन्ने खेल अहिले छ त्यही बेलामा सुरु भएको, पावलको समयमा ओलम्पिक खेल थियो। अनि जब त्यहाँ छेउ खेलकुदमा सहभागी व्यक्तिहरूले जब तकमा जित्थे, होइन, कसैले चाहिँ गोल्ड मेडल जित्थे, कसैले सिल्भर मेडल, कसैले ब्रोन्ज मेडल, होइन, कसैले कप पाउँथ्यो। अनि त्यो खेलकुदमा पनि बिमा न्याय आसनमा, होइन, जसले चाहिँ पुरस्कार दिन्छ उही त्यहाँ छेउ माथि बस्थ्यो। अनि विजेता खेलाडीलाई चाहिँ बोलाएर चाहिँ उनीहरूले तकमा दिन्थे, पुरस्कार दिन्थे। अनि यो तिनवटा मध्ये यही तेस्रो चाहिँ उपहार दिने, इनाम दिने स्थान भनेर चाहिँ बाइबलले प्रयोग गरेको हामी पाउन सक्छौँ। भनेपछि बिमा न्याय आसन चाहिँ एउटा अद्भुत कुरा हो। अनि विशेष गरेर बिमा न्याय आसन भन्ने बित्तिकै येशू ख्रीष्ट चाहिँ त्यहाँ, उहाँ येशू ख्रीष्टले हाम्रो न्याय गर्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि येशू ख्रीष्ट र म, येशू ख्रीष्ट र तपाईँ चाहिँ एक्ला एक्लै होइन, हामी सबैको एकैचोटि न्याय हुँदैन, हामी एक एक गरेर चाहिँ येशू ख्रीष्टको न्याय आसनमा चाहिँ, बिमा न्याय आसनमा हामी न्याय गरिन्छौँ। त्यसको निम्ति चाहिँ होइन एक्लै भन्ने शब्द चाहिँ कहाँ छ त, होइन, कहाँबाट हामी अवधारणा लिन्छौँ? त्यो चाहिँ हो रोमी 14 अध्यायको 10 पददेखि उता। यहाँ पनि बिमा न्याय आसनको विषयमा कुरा गरेको हामी देख्न सक्छौँ। रोमी 14 अध्यायको 10 पद, तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? यो चाहिँ विश्वासीलाई भन्न खोजेको, किनकि हामी सबै ख्रीष्टको न्याय आसनका सामु उभिन्छौँ। यहाँ पनि त्यही, हामी ख्रीष्टको बिमा न्याय आसनमा, ग्रिकमा चाहिँ बिमा छ, त्यही भएर हामी सबै ख्रीष्टको बिमा न्याय आसनका सामु उभिन्छौँ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण हरेक घुँडा मेरो सामु टेकिनेछ र हरेक जिब्रोले परमेश्वरलाई स्वीकार गर्नेछ। यसै कारण हामी मध्ये हरेकले, यहाँ चाहिँ हरेक भन्ने शब्द छ, हामी भन्ने त्यसको मतलब हामी सबैजना, सबै विश्वासीहरू चाहिँ बिमा न्याय आसनको अगाडि ख्रीष्टको सामुन्ने उहाँ लेखा दिनुपर्छ, सबै विश्वासीले चाहिँ लेखा दिनुपर्छ, तर एक एक गरेर। अनि त्यही भएर हामी यहाँ चाहिँ देख्न सक्छौँ, यसै कारण हामी मध्ये हरेकले, अझ ग्रिकमा त स्पष्ट छ एक एक गरेर भन्ने शब्द छ, हामी मध्ये सबै चाहिँ एक एक गरेर। यो नेपालीमा अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि चाहिँ मलाई कसरी विद्वानहरूले अनुवाद गर्छन् होइन, सायद उनीहरू चाँडो चाँडो गर्छन्। यदि एक एक अक्षरलाई हेर्ने हो भने त यो भनौँ कतिपय यो अनुवादहरू मलाई मन पर्दैन, तर यो राम्रोसँग अनुवाद गर्ने हो भने यसै कारण हामी मध्ये सबै हामीले चाहिँ एक एक गरेर परमेश्वरलाई आफ्नो आफ्नो जीवनको लेखा दिइनेछ। यसरी चाहिँ अनुवाद गर्नुपर्ने थियो, एक एक। तर ठिक छ, हरेकले भनेको छ, हामी बुझ्छौँ यसलाई। यसकारण हामी मध्ये हरेकले एक एकले चाहिँ परमेश्वरलाई आफ्नो लेखा दिइनेछ। भनेपछि एक एक गरेर चाहिँ येशू ख्रीष्ट सामुन्ने हुनुहुनेछ, हामी एक एक गरेर चाहिँ बिमा न्याय आसनमा चाहिँ स्वर्गमा चाहिँ हामी हुनेछौँ। अनि यो चाहिँ एउटा अत्यन्तै होइन अद्भुत कुरा, यो चाहिँ लेखा दिइनेछ भनेर भनिएको छ होइन। हामीले हाम्रो जीवनको विषयमा चाहिँ त्यहाँ छेउ लेखा दिइनेछ। भनेपछि येशू ख्रीष्ट चाहिँ त्यहाँ आसनमा बस्नुहुन्छ, बिमा न्याय आसनमा बस्नुहुन्छ। अनि मण्डली युगका हरेक विश्वासी तपाईँ र म चाहिँ एक एक गरेर येशू ख्रीष्टको सामुन्ने हामी खडा हुन्छौँ र हामीले हाम्रो जीवनको विषयमा लेखा दिनुपर्ने हुन्छ। यो चाहिँ आफैमा एउटा सुन्दर छ। भनेपछि पहिलो कुरा एक्ला एक्लै होइन, श्रीमान र श्रीमती पनि पालै पालो होइन त्यहाँ चाहिँ हुनेछ। अनि भनेपछि तपाईँ यसको निम्ति चाहिँ तयार रहनुहोस्। अनि दोस्रो कुरा हामीले जान्नुपर्ने भनेको फेरि दोस्रो कोरिन्थी 5:10 हामी फर्किन सक्छौँ, किनकि शरीरमा गरिएका कामहरूका निम्ति, होइन यहाँ चाहिँ यही छ हेर्नुहोस् त, किनकि शरीरमा गरिएका कामहरूका निम्ति, अब के हो त्यो शरीरमा भन्नुमा पृथ्वीमा गरिएका कामहरूको निम्ति होइन। जब हामी स्वर्गमा हुन्छौँ हामीले त कहिले पनि पाप गर्दैनौँ होइन। हामी अनन्तको निम्ति पवित्रतालाई येशू ख्रीष्टलाई, येशू ख्रीष्टको क्रुसको रगतले, येशू ख्रीष्टको अनुग्रह र कृपाले हामी अनन्तको निम्ति धोइएका छौँ। भनेपछि यो शरीरमा गरिएका कामहरू भन्नुको मतलब यो हो कि जुन दिन मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, मैले विश्वास गर्नुभन्दा अगाडिको जीवनको लेखा मैले दिनु पर्दैन। मैले विश्वास गरेको दिनदेखि जुन दिन मैले मुक्ति पाएँ, जुन दिन मैले नयाँ जन्म पाएँ, त्यो दिनदेखिको होइन, त्यो दिनदेखिको यो पृथ्वीमा रहन्जेलसम्म। अब ऱ्याप्चर भयो भने त हामी शारीरिक मृत्युलाई नदेखिकन सिधै लगिहाल्छौँ, तर एक न एक दिन त यो पृथ्वीलाई छोड्नै पर्छ, विश्वासीले पनि छोड्नै पर्छ, हामीले पनि छोड्नै पर्छ। जुन दिन हामी यो पृथ्वीलाई छोड्छौँ भनेपछि हामीले विश्वास गरेको दिनदेखि हामीले यो पृथ्वीमा रहेको दिनसम्मको लेखा चाहिँ हामीले दिनुपर्छ। बुझ्नुभयो? हामी यो पृथ्वीमा विश्वास गरेको दिनदेखि यो पृथ्वीमा रहन्जेलसम्मको जीवनको लेखा चाहिँ हामीले दिनुपर्नेछ। तर पापको विषयमा त्यहाँ चाहिँ छलफल हुने छैन, तपाईँ र मेरो पापको विषयमा त्यहाँ चाहिँ छलफल हुने छैन। कारण किन येशू ख्रीष्टले किन हाम्रो पापलाई चित्रमा ल्याउनु हुन्न? कारण त्यसको निम्ति त उहाँ क्रुसमा मर्नुभयो। तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुहोस्, तपाईँले गरेको पाप चाहिँ बिमा न्याय आसनमा येशू ख्रीष्टले निकाल्नु हुने छैन। बाइबलले भन्दछ, पूर्व र पश्चिम जति टाढा छ त्यति नै टाढा मैले तिमीहरूको पापलाई पुर्याइदिएको छु समुद्रको पिँधमा। यतिसम्म कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, हामीलाई थाहा छ त्यो प्रतिज्ञा, म तिमीहरूको पापलाई चाहिँ कहिले पनि सम्झिने छैन। भनेपछि बिमा न्याय आसनमा पनि पाप मुद्दा हुने छैन, त्यसलाई चित्रमा ल्याइने नै छैन। अनि त्यो पापहरू के भयो? त्यो त येशू ख्रीष्टले लिनुभयो। अनि जब हामी यूहन्ना 5:24 हेर्छौँ भने त्यसको केही पदहरू छ, त्यो पदहरू हामीले याद गर्न जरुरी छ, कारण यसैमा हामी हाम्रो विश्वासी जीवन जिउन सक्छौँ। 5:24, 24, साँचो साँचो, यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको हो क्या, त्यही भएर रातो अक्षरमा छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन। ऊ बिमा न्यायसनको अगाडि खडा त हुनुपर्ने छ, तर ऊ आफ्नो पापको, उसको पापको चाहिँ न्याय गरिने छैन। भनेपछि बिमा न्याय आसनमा चाहिँ मेरो पापलाई ल्याइने छैन, कारण किन ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सारिएको हुनेछ। अनि त्यसपछि रोमी 8:1 त हामीलाई थाहा छैन, अब उसो ख्रीष्टमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन। भनेपछि बिमा न्याय आसनमा ढुक्क हुनुहोस्, तपाईँको पापको विषयमा छलफल हुनेछ। भयो भने त के होला सोच्नुहोस् त, तपाईँ र मैले गरेका पापहरू चाहिँ भयो भने त ओहो लाज मर्दै हुन्छ नि होइन, सबभन्दा धेरै पाप त मैले गरेको छु, मलाई लाज मर्दो हुन्छ। तर येशू ख्रीष्टले त्यसलाई क्रुसमा लिइसक्नु भयो। त्यही भएर पाप त्यसो मतलब अब विश्वासीले जे पनि गरे हुन्छ भन्न खोजेको होइन। अनि यदि विश्वासी भएर पनि हामी निरन्तर पापमा जियौँ भने बिमा न्याय आसनमा हाम्रो इनाम चाहिँ घट्दै जान्छ। त्यो विषयमा पनि हामी हेर्नेछौँ। म नरक त जान्न, उहाँले मलाई नरकमा त फ्याल्नुहुन्न, कारण किन मैले येशू ख्रीष्टलाई विश्वास गरेको छु र येशू ख्रीष्टले आफ्नो रगतद्वारा मलाई अनन्तको निम्ति सुरक्षित राखिसक्नु भएको छ, अनन्त जीवन दिइसक्नु भएको छ। हामीलाई अनन्त सुरक्षाको डक्ट्रिन थाहा छ, अनन्त सुरक्षाको शिक्षा हामीलाई थाहा छ। तर जो बिमा न्याय आसनमा पापको विषयमा छलफल हुने छैन, हाम्रो कामको विषयमा छलफल हुनेछ। के को विषयमा? कामको विषयमा। पाप र काम फरक छ, पाप र काम चाहिँ फरक छ। त्यहाँ चाहिँ हाम्रो पाप एउटा पनि पापलाई चाहिँ त्यहाँ चाहिँ अगाडि ल्याइने छैन। तर हामीले मुक्ति पाएको दिनदेखि यो संसारमा रहन्जेलसम्मको समयको जुन जीवन हामीले जियौँ त्यो जीवनको लेखा चाहिँ हामीले बिमा न्याय आसनमा येशू ख्रीष्टको अगाडि दिनुपर्छ। अनि पहिलो कुरा एक्ला एक्लै, दोस्रो कुरा पापको विषयमा छलफल हुने छैन, अनि तेस्रो चाहिँ बिमा न्याय आसन चाहिँ इनाम निर्धारण गर्नको निम्ति हो। स्वर्ग जाने कि नर्क जाने भनेर निर्धारण गर्नको निम्ति होइन, त्यो त निर्धारण भइसक्यो। जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ निर्धारण भयो हामी स्वर्गीय नागरिक हौँ भनेर। त्यही भएर विश्वासीलाई चाहिँ अब उसो तिमीहरू स्वर्गीय नागरिक हौ हुनेछौ होइन हौ, अब विश्वासीसँग चाहिँ नि अनन्त जीवन छ, तिमीसँग अनन्त जीवन हुनेछ होइन कि छ भनेर भनिएको छ। मुक्तिको निम्ति सुनिश्चित गरेर आएको छ। अनि बाइबलको व्याकरणहरू हामी अध्ययन गर्छौँ भने स्पष्ट छ कि हामीले मुक्ति पाएका छौँ, अब यो स्वर्ग जाने कि नरक जाने। अनि कतिपय मान्छेले चाहिँ विश्वासी नरक जान सक्छ भनेर उनीहरूले भन्छन्, अनि उनीहरूले कहाँबाट ल्याए? अनि बाइबलमा त त्यस्तो छैन। अनि सायद उनीहरू आफ्नै सम्प्रदाय आफ्नै मण्डलीको शिक्षा बनाए, सायद उनीहरूले झुटलाई पछ्याए, हामीलाई थाहा छैन, सायद उनीहरू छलमा परे। तर बाइबलमा हामी हेर्छौँ भने चाहिँ विश्वासी नरक जान्छ कहिले पनि भनेको छैन। त्यहाँ छेउ विश्वास गरे जस्तो चाहिँ गर्ने अनि वास्तवमा उनीहरूले हृदयदेखि नै विश्वास नगरेका चाहिँ हुन सक्छन्। तर एउटा यदि कसैले येशू ख्रीष्टमा विश्वास गरेको छ भने उसले मुक्ति पाएको छ र उसले आफ्नो मुक्ति चाहिँ गुमाउँदैन। यो चाहिँ सुनिश्चित कुरा हो। त्यही भएर यो चाहिँ बिमा न्याय आसन चाहिँ स्वर्ग जाने कि नरक, हामी अलरेडी स्वर्गमा हुन्छौँ। सोच्नुहोस् त, बिमा न्याय आसन चाहिँ स्वर्गमा हुन्छ, ऱ्याप्चरमा हामी स्वर्गमा लगिनेछौँ अनि स्वर्गमा हुन्छ भनेपछि हामी त स्वर्गमा पुगिसक्यौँ। भनेपछि यो स्वर्गमा जाने कि नजाने भन्ने विषयको छलफल होइन अब, तर इनाम पाउने कि नपाउने। त्यहाँ चाहिँ कतिको निम्ति धेरै इनाम हुनसक्छ, कतिको निम्ति थोरै इनाम हुनसक्छ, कतिको निम्ति त इनामै नहुन पनि सक्छ। त्यो विषयमा हामी आउँदो सन्देशमा हेर्नेछौँ, कस्ता व्यक्तिको निम्ति चाहिँ इनाम हुनेछ, कस्तो व्यक्तिको निम्ति चाहिँ थोरै इनाम हुनेछ, अनि त्यसपछि कस्ता कस्ता व्यक्तिहरूको निम्ति चाहिँ इनामै हुने छैन। अनि त्यो विषयमा चाहिँ आउँदो हप्ताहरूमा हामी बाइबलको खण्डसहित पदसहित हामी अध्ययन गर्नेछौँ। तर जो मैले भन्न खोजेको बिमा न्याय आसन चाहिँ स्वर्ग जाने कि नर्क जाने भन्ने कुराको चाहिँ निर्धारण गर्ने न्याय होइन, तर यो चाहिँ इनामको निम्ति कसले कति इनाम पाउने त्यो कुराको चाहिँ निर्धारण त्यहाँ चाहिँ हुनेछ। अनि यही इनामले चाहिँ हजार वर्ष शासनमा हाम्रो पदलाई येशू ख्रीष्टसँगै हामी हजार वर्ष शासनमा शासन गर्नेछौँ। अनि यो इनामहरूले चाहिँ हजार वर्ष शासनमा हाम्रो पद के हुनेछ त भनेर चाहिँ निर्धारण गर्नेछ। त्यसलाई हामी पछि हेर्नेछौँ। भनेपछि पहिलो चाहिँ एक्ला एक्लै, दोस्रो चाहिँ पापको विषयमा छलफल हुने छैन, तेस्रो चाहिँ त्यहाँ चाहिँ इनाम निर्धारण गरिनेछ, अनि चौथो चाहिँ त्यो इनाम चाहिँ त्यसको चाहिँ हाम्रो जीवनको मूल्याङ्कन गरिनेछ। अझ राम्रो शब्द भनेको उहाँले न्यायभन्दा पनि उहाँले हाम्रो मूल्याङ्कन गर्नुहुन्छ। तर ठिक छ, न्यायभन्दा पनि फरक पर्दैन, कारण हामीले बुझ्न जरुरी छ त्यो कस्तो प्रकारको न्याय, त्यसको चरित्र, त्यसको स्वरूपको विषयमा हामीले बुझ्न जरुरी छ। उहाँले चाहिँ मूल्याङ्कन गर्नुहुनेछ, हाम्रो कार्यहरूको चाहिँ उहाँले मूल्याङ्कन गर्नुहुनेछ। अनि त्यही मूल्याङ्कनकै आधारमा चाहिँ उहाँले हामीलाई इनाम दिनुहुनेछ। परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। मुक्ति चाहिँ हामी हाम्रो असल कार्यले पाएका होइनौँ र पाउँदैनौँ पनि, असम्भव छ। मुक्ति भनेको सब येशू ख्रीष्टले दिनुहुन्छ जब हामी येशू ख्रीष्ट स्वीकार मात्रै गर्छौँ। हामीले तयारी मुक्ति चाहिँ परमेश्वरले प्रस्ताव गर्नुहुन्छ अनि येशू ख्रीष्टमाथि विश्वास गरेर हामी त्यसलाई स्वीकार गर्छौँ। सम्पूर्ण कुरा चाहिँ येशू ख्रीष्टले क्रुसमा गर्नुभयो, हामीलाई मुक्ति दिनको निम्ति, हामीलाई पाप क्षमा दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति, छुटकारा दिनको निम्ति सम्पूर्ण कार्य येशू ख्रीष्टले क्रुसमा गर्नुभयो, जसलाई हामी सिद्धिएको कार्य भनेर भन्दछौँ। अनि उहाँले चाहिँ त्यसलाई सित्तैमा प्रस्ताव गर्नुहुन्छ, जसलाई हामी अनुग्रह भनेर भन्दछौँ। अनि त्यो तयारी मुक्ति जब उहाँले प्रस्ताव गर्नुहुन्छ हामी त्यसलाई लिन्छौँ, त्यसलाई चाहिँ हामी विश्वास भन्दछौँ। अनि हामी कसरी लिन्छौँ? येशू ख्रीष्टमाथि विश्वास गरेर चाहिँ येशू ख्रीष्टको सिद्धिएको कार्य र अनुग्रहको मुक्तिलाई चाहिँ हामी स्वीकार गर्छौँ। तर इनाम चाहिँ असल कामहरूद्वारा हामी कमाउँछौँ। त्यही भएर मुक्ति हामीले कमाएका होइनौँ, त्यही भएर गुमाउन पनि सक्दैनौँ। तर इनाम चाहिँ हामीले कमाउँछौँ र गुमाउँछौँ पनि। विश्वासीले इनाम गुमाउन पनि सक्छ, त्यो विषयमा उसले मुक्ति चाहिँ गुमाउँदैन। त्यही भएर कहिलेकाहीँ कन्फ्युज हुन्छ, कुनै विश्वासी चाहिँ उनीहरू क्रिस्चियन हुन्छन्, उनीहरूले विश्वास गर्छन्, मण्डली जान्छन्, उनीहरू ब्याकस्लाइड हुन्छन्, अनि फेरि संसारले चाहिँ संसारिक तरिकाले जिउन थाल्छन्, परमेश्वरभन्दा मण्डलीभन्दा टाढा भएर जिउन थाल्छन्। अनि हामी सोध्छौँ यी मान्छेहरू विश्वासी हो कि होइन, यी मानिसहरू स्वर्गमा जान्छन् कि जाँदैन? उनीहरूले येशू ख्रीष्टमाथि विश्वास गरेका छन् भने स्वर्ग जान्छन्, त्यो येशू ख्रीष्टको क्रुसको कारणले, बाइबलको प्रतिज्ञाको कारणले, परमेश्वरको अनन्त योजनाको कारणले, तर उनीहरूले इनाम चाहिँ गुमाउन सक्छ।
यदि उनीहरू संसारिक विश्वासी भएर पृथ्वीमा जिराख्छन् भने उनीहरूले इनाम चाहिँ गुमाउँछ। अनि यो कुरा चाहिँ भनेपछि मूल्याङ्कन हुनेछ त्यतिखेर, तपाईँ र हाम्रो चाहिँ मूल्याङ्कन हुनेछ। अनि यहाँ चाहिँ भनिएको छ, हेर्नुहोस् त, हामी चाहिँ पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 5:10 हामी जाउँ। यहाँ चाहिँ यस्तो लेख्छ, किनकि शरीरमा गरिएका कामहरूका निम्ति, के को निम्ति? काम, पापको निम्ति हो। पाप चित्रमा आउँछ, किन आउँदैन? येशू ख्रीष्टको सिद्धिएको कार्यको कारणले गर्दाखेरि। शरीरमा गरिएका कामहरूका निम्ति हरेकले चाहे असल चाहे खराब, भनेपछि खराब भन्न खोजेको के हो? अनि यो पनि हामीले बुझ्न जरुरी छ। हामीले असल कार्यहरू र खराब कामहरूको विषयमा चाहिँ त्यहाँ चाहिँ न्याय हुने रहेछ। अब के हो असल? छोटकरीमा भन्दाखेरि मेरो अभिप्राय के थियो, मेरो नियत के थियो, होइन? प्रेमद्वारा अभिप्रेरित भएँ कि म आफ्नो घमण्डद्वारा अभिप्रेरित भएँ? जस्तो उदाहरणको लागि तपाईँले मण्डलीमा भेटिदिनु भयो, अब त्यो भेटीको न्याय चाहिँ पास्टर मैले गर्दिनँ, त्यही भएर म चुपचाप म रामकुमार सरलाई सोध्दिनँ, कति उहाँ आफैले भन्नुभयो भने चाहिँ म सुन्छु, तर कसले कति भेटिदियो सोध्छु म, सोध्दिनँ म। उहाँ दिपेशले चाहिँ राख्नुहुन्छ यसको हिसाब किताब, अनि कति हुन्छ पनि थाहा हुँदैन मलाई, थाहा हुन्छ त उहाँहरूले एकदम राम्रोसँग चलाउनुहुन्छ, अनि मैले भनेकै ठाउँमा चलाउनुहुन्छ, उहाँहरूले मन लाग्दै त गर्नुहुन्न। तर त्यसो अब कति आइरहेको छ कति गइरहेको छ मैले सोधेपछि मात्र मलाई थाहा हुन्छ। पास्टरले चाहिँ न्याय गर्नुहुन्न, हामीले एकअर्कालाई न्याय गर्नु, कसले दशांश हालेको छ कसले दशांश हालेको छैन, त्यो चाहिँ तपाईँ र येशू ख्रीष्टको बिचमा हो। म मण्डलीप्रति त्यो तपाईँले मण्डलीलाई दिनुभयो, येशू ख्रीष्टलाई दिनुभयो, मण्डलीको काम भनेको त्यो परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति प्रयोग गर्ने हो। तर दिने कुरा चाहिँ तपाईँ र परमेश्वरको बिचको कुरा, तपाईँ र येशू ख्रीष्टको बिचको कुरा। तपाईँले दिनुहुन्छ परमेश्वरलाई दिनुभयो, तपाईँले दिनुहुन्न उहाँलाई दिनुभयो। अनि त्यो चाहिँ तर हामी दिनको निम्ति उत्साह दिन्छौँ, किनकि मण्डलीमा भेटी भएन भने फेरि हाम्रो कन्फरेन्समा यात्रा गर्छौँ होइन, यहाँ छेउ हामी हाम्रो स्टुडेन्टहरूलाई सपोर्ट गर्छौँ, अनि कतिपय कुराहरू नियमित कुराहरू यहाँ छेउ हामी ती कुराहरू गर्छौँ। तर मैले भन्न खोजेको मैले कुन नियतले दिएँ? ए म आज मैले 1000 रुपियाँ हालेँ तर मनमा गनगन गरेर ए दिनै नपरे जस्तो पनि हुन्थ्यो, यो दशांश दिनै पर्ने कस्तो नियम ल्याएको, दशांश दिनै पर्छ भन्ने छैन। यो चाहिँ बाइबलले दिएको आज्ञा हो, पालना गर्ने नगर्ने यो तपाईँ हाम्रो इच्छा हो, यसमा स्वतन्त्र इच्छा छ। तर परमेश्वर यदि हामीले दियौँ भने परमेश्वरले आशिष दिनुहुन्छ, त्यो उसको आफ्नो शिक्षा छ। तर अब दिँदै गर्दाखेरि चाहिँ मैले मनमा कस्तो नियम राखेर होला, दिनै पर्ने, बरु यसको यो गर्न पाए भए त्यो गर्न पाए भए 10,000 त कमायो, 1,000 चाहिँ यहाँ दिनै पर्ने गरेर दियो भने त्यो अभिप्राय के भयो, नियत के भयो, गलत भयो, त्यसको इनाम हुने छैन। तर मैले खुसी साथ वा परमेश्वरको वचनले भन्दछ, वा परमेश्वरले मलाई आशिष दिन, उहाँले मलाई बल तागत शक्ति सामर्थ्य दिनुभयो, अनि मैले कमाएको छु, अनि त्यसको दसौँ अनुसार चाहिँ परमेश्वरको वचनले भनेअनुसार म दिन्छु भने म खुसी साथ दिएँ भने त्यसको चाहिँ इनाम छ। अनि त्यहाँ चाहिँ के चाहिँ सफा भयो, नियत चाहिँ सफा भयो। हामी कुनै कुनै मान्छेलाई चाहिँ घमण्डका साथ पैसा दिन्छौँ, ल ए आयुष होइन त्यो शिव ओ दिपेश ओ सुगम तपाईँहरू त गरिब हुनुहुँदो रहेछ, लाउनुहोस् ए तपाईँलाई 1000 रुपियाँ तपाईँलाई दिन्न म, त्यति धनी छैन हजार हजार दिन सक्ने, ल सुगमलाई 1000 दिपेश र त मैले हजार हजार दिएँ यी गरिबहरूलाई, मिसनरीहरूलाई होइन, मिसनरीहरूलाई विद्यार्थीहरूलाई कतिले गरिब सोच्छन्, वास्तवमा मिसनरी र विद्यार्थी गरिब होइन, त्यो गरिब सोच्नेहरू चाहिँ गरिब हुन्। उनीहरूले आफ्नो हृदयलाई चाहिँ धनी बनाउन जरुरी छ, उनीहरूले त्यागेका हुन् होइन। पास्टर मिसनरीहरूले हाम्रो स्टुडेन्टहरूले धनवान संसारको धनवानतालाई इन्कार गरेर ख्रीष्टको धनवानतालाई स्वीकार गरेका हुन्। त्यही भएर हामीले मिसनरी पास्टर स्टुडेन्टहरूलाई यिनीहरू त कतिपयले खानै नपाएर आएको होइन, गरिब जस्तो व्यवहार गर्छन्, वास्तवमा उनीहरूले चाहिँ खान जरुरी छ आत्मिक भोजन, अनि चिन्छन् उनीहरूले को कसको निम्ति छ भनेर। यस्तो कुरा काटेर राख्नु नि अनलाइनमा होइन, त्यस्तो सोच्नेहरूलाई चाहिँ काम लाग्छ नि, हेर्छन् नि होइन, बहुमूल्य मानिसहरू हुन्। अनि ल मैले 1000 रुपियाँ दिएँ हेर त भन्यो भने के भयो, म आफूलाई हेर्नुहोस् त, आफूलाई उचाल्न, आफ्नो धार्मिकता देखाउन, आफ्नो स्वधार्मिकता देखाउन। तर मैले ओहो अनि आयुषले त आफ्नो जीवन छोडेर होइन, हाम्रो शिवले त आफ्नो जीवन छोडेर, पास्टर मनिषले जीवन छोडेर, ओ दिपेशले आफ्नो होइन उद्देश्य छोडेर उनीहरूले परमेश्वरको काम गरिरहेका छन्, जबकि मसँग थोरै छ तर म उहाँहरूलाई सहयोग गर्न चाहन्छु, प्रभु तपाईँको महिमा होस्, हो त्यसको चाहिँ इनाम छ। मान्छे कसरी मूल्याङ्कन हुनेछ? नियत। होइन, एउटा वर्सिप लिडरले चाहिँ हेर म कति राम्रो गाएको, सारेगममा पदनिसा खायो भने के हो त्यो तपाईँले भन्नुहोस्। अनि त्यसपछि ओ सारेगममा पदनिसा सा होइन, अनि त्यसपछि हेर त म कति राम्रो स्वर छ मेरो, हेर त म कति राम्रो गिटार पनि कति राम्रो गिटार बजाउँछु, आज मैले सब मण्डलीलाई देखाइदिएँ कि मेरो स्वर कस्तो छ भने, म कति राम्रो गिटार बजाउन सक्छु। छैन होइन, आफ्नो महिमाको निम्ति भयो, अभिप्राय गलत भयो। तर त्यही कारण आज म मानिसहरूलाई आराधनामा डोर्याउन चाहन्छु, आज मानिसहरूले चाहिँ हृदयबाट परमेश्वरप्रति धन्यवाद भएको म चाहन्छु, म आराधनामा उनीहरूलाई अगुवाई गर्न चाहन्छु, म उनीहरूलाई परमेश्वरको सिंहासनमा अनुग्रहप्रति, दयाप्रति वचन सुन्नको निम्ति म उनीहरूको हृदयलाई तयार पार्छु। नियत, मेरो अभिप्राय के थियो, मेरो नियत के थियो, कुनै पनि कार्यमा म जुन सहभागी भएँ, कुनै पनि स्थानीय मण्डलीको काम, वचनले आज्ञा दिएको काममा जुन नियतले चाहिँ सहभागी भएँ, यदि त्यो म प्रेमद्वारा अभिप्रेरित थिएँ भने, यदि म अनुग्रहद्वारा अभिप्रेरित थिएँ भने, यदि म कृपाद्वारा अभिप्रेरित थिएँ भने चाहिँ त्यसको चाहिँ इनाम हुन्छ। होइन, मैले आफ्नै महिमाको निम्ति, आफैलाई देखाउनको निम्ति म कति धनी छु, म कति राम्रो छु, म कति असल छु, म कति आत्मिकी छु, आहाहा म भनेर चाहिँ गर्छु, त्यो नियत भएन, त्यसको निम्ति इनाम छैन, खेर गयो त्यो काम हो, त्यसलाई खराब भन्ने म यहाँ छु। ती कामहरू जसले जुन मैले आफ्नै महिमाको निम्ति, आफैलाई उचाल्नको निम्ति, आफैलाई देखाउनको निम्ति, आफैलाई प्रस्तुत गर्नको निम्ति। त्यो राम्रै काम हो। मैले मण्डलीमा सायद भेटिदिएँ होला, कसैलाई मैले पैसा दिएँ होला, होइन, अनि सायद वर्सिप लिडरले चाहिँ होइन त्यहाँ छेउ गीतै गायो होला, त्यसपछि उसले त्यहाँ छेउ गिटारै बजायो होला, प्रचारकले पनि होइन ख्रिस्टको महिमाको निम्ति होइन कि मानिसहरूले येशू ख्रिस्टलाई चिनुन् भन्नको निम्ति होइन कि आफू चाहिँ कति ज्ञानी छु, आफू चाहिँ कति बुद्धि छु, उसको चाहिँ ब्याचलर डिग्री छ थियोलोजीमा, मास्टर डिग्री छ, 4-5वटा पुस्तक लेखेको विद्वान अगाडि आउँदैछ, हेर्नुहोस् त म ट्यान होइन, अनि त्यसपछि छैन, त्यो चाहिँ खराब हो। जबकि त्यो यसो हेर्दाखेरि असल काम जस्तो देखिएको थियो, तर त्यो चाहिँ वास्तवमा खराब हो। अनि त्यसको त्यो खराब भन्नु मतलब त्यसको चाहिँ नियत गलत थियो, त्यसको चाहिँ अभिप्राय गलत थियो, त्यसको चाहिँ इनाम हुँदैन। तर त्यहाँ चाहिँ फेरि असल काम छ। असल काम भनेको त्यो हो जो चाहिँ प्रेमद्वारा अभिप्रेरित, अगापे प्रेमद्वारा अभिप्रेरित भएर, अनुग्रहद्वारा अभिप्रेरित भएर, दयाद्वारा अभिप्रेरित भएर, ख्रिस्टको महिमाद्वारा अभिप्रेरित भएर, अनि त्यतिखेर चाहिँ त्यो चाहिँ असल कार्य हो, त्यसले चाहिँ इनाम पाउँछ, त्यो कार्यले चाहिँ इनाम बढाउँछ। त्यसपछि भनेपछि सबभन्दा पहिलो कुरो चाहिँ मेरो अभिप्राय के थियो, मेरो नियत के थियो कुनै पनि काम गर्नको निम्ति। अनि दोस्रो चाहिँ विश्वासयोग्यता। अनि परमेश्वरले हामीलाई चाहिँ जिम्मेवारी दिनुहुन्छ। जस्तो कि यहाँ छेउ आयुषको निम्ति आज ट्याब चलाएर यहाँ छेउ के गर्ने, छायाङ्कन गर्ने उहाँको ड्युटी छ। हाम्रो सुगमको चाहिँ सुगमलाई के जिम्मेवारी दिएको छ, राम्रोसँग रेकर्ड गर्नको निम्ति। अनि यहाँ छेउ दिपेशलाई के जिम्मेवारी दिएको छ, मैले भन्न बित्तिकै अन गर्नको निम्ति, अफ गर्नको निम्ति, होइन, उहाँले मानिहाल्नुहुन्छ, एकदम राम्रो होइन। दिपेशले झट्टै गर्नुहुन्छ, मलाई एकचोटि पनि रिस उठ्दैन दिपेशदेखि, किन हो मानिहाल्नुहुन्छ। कतिपयलाई अरायो भने मान्नै नपरे नि जस्तो हुन्छ, होइन। त्यसपछि यहाँ छेउ मनिष सरलाई चाहिँ विशेष गरेर क्वायर लिडिङ गर्ने जिम्मेवारी छ, रामकुमार सरलाई चाहिँ हिसाब किताब राख्ने, यहाँ व्यवस्थापन हेर्ने चाहिँ जिम्मेवारी छ। हामी प्रत्येकलाई चाहिँ यहाँ छेउ जिम्मेवारी छ। अनि हामीलाई सङ्गति आउने जिम्मेवारी छ, हेर्नुहोस् त। अनि यहाँ छेउ आएर बस्ने सुन्ने जिम्मेवारी छ। जिम्मेवारविहीन कुनै पनि विश्वासी छैन। म तपाईँलाई आउँदो सन्देशहरूमा चाहिँ स्पष्ट पारिदिनेछु कि परमेश्वरले तपाईँलाई के के जिम्मेवारी दिनु। तपाईँलाई अलिकति स्पष्ट पारिदिइहालौँ। तपाईँलाई तपाईँको परिवारको जिम्मा दिएको छ, तपाईँलाई तपाईँको श्रीमानको, तपाईँको श्रीमतीको, तपाईँको छोराछोरीको जिम्मेवारी दिएको छ। अनि त्यहाँ चाहिँ अरू धेरै कुराहरू छ, म त्यो विषयमा अर्को सन्देशमा चाहिँ प्रचार गर्नेछु। उहाँले हामीलाई जिम्मेवारी दिनुभएको छ, अब त्यसमा हामी कति विश्वासयोग्य रहौँ। अवश्य पनि हामी सधैँ विश्वासयोग्य रहन सक्दैनौँ, हामी ढुक्क हौँ, हामी सधैँ विश्वासयोग्य रहन सक्दैनौँ। पापसँगको हाम्रो सङ्घर्ष वास्तविक छ, पुरानो पाप स्वभावसँगको हाम्रो सङ्घर्ष वास्तविक छ। यो कुरामा हामी सबैजना सङ्घर्ष गर्छौँ र सङ्घर्ष गरिरहेका छौँ, यो चाहिँ वास्तविक। तर सँगै फेरि जब पनि परमेश्वरले मलाई अवसर दिनुहुन्छ, त्यो अवसरलाई मैले प्रयोग गरेँ कि गरिनँ उहाँको महिमाको निम्ति। जब पनि उहाँले मलाई जिम्मेवारी दिनुहुन्छ, त्यो जिम्मेवारीमा म विश्वासयोग्य रहेँ कि रहेन। सायद मैले त्यसमा 100% गर्न सकिनँ, सायद त्यसमा मैले भने जस्तो भनौँ न पुरै तागतले गर्न सकिनँ, तर जे होस् म विश्वासयोग्य रहेँ अनि म त्यसमा इमान्दार रहेँ। हो, त्यसको निम्ति चाहिँ हरेक विश्वासीलाई उहाँले जिम्मेवारी दिनुभएको छ। कम्तीमा पनि आफ्नो छिमेकीलाई सुसमाचार सुनाउने चाहिँ जिम्मेवारी दिएको छ। जब हामी सुसमाचार सुनाउँछौँ भने त्यसको इनाम छ। हेर्नुहोस् त, उहाँले हामीलाई अवसरै अवसर, अवसरै अवसर, अवसरै अवसर दिनुभएको छ, त्यसमा हामी विश्वासयोग्य रह्यौँ भने, मैले भनिहालेँ हामी सधैँ विश्वासयोग्य रहन सक्दैनौँ, तर हामी हर दिन येशू ख्रीष्टको क्रुसको पवित्र आत्माको सामर्थ्यद्वारा दिइएको जिम्मेवारीमा जति हामी विश्वासयोग्य रहन्छौँ त्यति नै हाम्रो इनाम बढ्छ। भनेपछि धेरै पास्टरहरूले मण्डलीलाई दिएको पैसा चाहिँ आफ्नो निम्ति प्रयोग गरिरहेका छन्। उनीहरूलाई दिएको जिम्मेवारीहरूमा मैले सुन्दै थिएँ, एउटा पास्टरको चाहिँ 3जना छोरा थिए, उहाँले अहिलेसम्म सेवकाई गरेर बाहिरबाट भित्रबाट आएका सहयोगहरू चाहिँ आफ्नो घर बनाउन प्रयोग गर्नुभयो। अनि एकजनाले मलाई यही प्रश्न गर्दै थियो लगभग आजभन्दा 3-4 महिना अगाडि, त्यो पास्टरको चाहिँ 3जना छोरा छ, अनि उसले चाहिँ मण्डलीको पैसा अनि विदेशबाट आएको अनुदानको पैसा लिएर चाहिँ आफ्नो घर बनाएको छ, 4-5वटा घर बनाएको छ, 4-5वटा गाडी किनेको छ। अनि उसको विषयमा के त भन्दाखेरि के थाहा, त्यही उसले त्यही मण्डलीको पैसाबाट किनेको गाडी पल्टेर उसलाई किन्छ कि, अथवा उसले त्यही मण्डलीको पैसालाई प्रयोग गरेर 10 तला बनाएको घरले चाहिँ भत्केर चाहिँ उसकै छोराछोरीलाई किन्छ कि, त्यस्तो नहोस्, तर के थाहा, कसलाई के थाहा होइन। मैले एउटा परिकल्पना भन्दैछु। तर बिमा न्यायासनमा चाहिँ जेरो। संसारमा चाहिँ ऊ कति ठुलो पास्टर, कति सफल पास्टर, आफ्नो छोराछोरीको निम्ति त उसले के के गरिदियो गरिदियो, जहाँ पनि उसले भनेको जसले पनि मान्थ्यो। तर बिमा न्यायासनमा चाहिँ त्यही भएर हामीले अहिले न्याय नगरौँ, अहिले न्याय नगरौँ, हामी कुरौँ। अहिले परमेश्वरले हामीलाई जुन स्थानमा जुन क्षेत्रमा राखिदिनु भएको छ त्यहाँ चाहिँ विश्वासयोग्य हौँ, त्यहाँ चाहिँ उहाँको प्रशंसाको निम्ति, उहाँको महिमाको निम्ति। अनि उहाँको महिमाको निम्ति भन्नुको मतलब के, उहाँलाई उचाल्नको निम्ति। म जे पनि गर्छु उहाँ उचालिनु भएको होस्, म होइन। भनेपछि पहिला चाहिँ नियत के थियो, अभिप्राय के थियो, दोस्रो चाहिँ विश्वासयोग्यता, अनि तेस्रो चाहिँ परमेश्वरको महिमा। जे पनि कार्य गरेँ त्यसले परमेश्वरको महिमा भयो कि भएन, त्यसले मेरै महिमा भयो कि अथवा परमेश्वरको महिमा भयो, ख्रीष्ट उचालिनु भयो कि म उचालेँ। यदि ख्रीष्ट उचालिनु भयो भने मेरो जीवनबाट उहाँले पनि मलाई उचाल्नुहुन्छ, म ख्रीष्टलाई उचाल्छु, ख्रीष्टले मलाई उचाल्नुहुन्छ। उहाँले घमण्डीहरूलाई चाहिँ अवरोध गर्नुहुन्छ, तर नम्रहरूलाई महान अनुग्रह दिनुहुन्छ र उनीहरूलाई समयमा उचाल्नुहुन्छ। याकुब 4:6 प्रतिज्ञा त्यही हो, नम्रहरूलाई उहाँले उचाल्नुहुन्छ। म चाहिँ मेरो जीवनबाट परमेश्वरलाई उचाल्छु अनि परमेश्वरले चाहिँ मलाई उचाल्नुहुन्छ। त्यही भएर म आफूले आफैलाई उचाल्नु आवश्यक छैन, तर यदि म आफैलाई उचाल्नको निम्ति, आफैलाई प्रस्तुत गर्नको निम्ति क्रिस्चियन जीवनमा कुनै काम म गर्छु भने चाहिँ त्यसले परमेश्वरको महिमा हुँदैन, त्यसले मेरै महिमा हुन्छ। मेरै महिमा भयो भने यही समयको निम्ति रहन्छ, तर येशू ख्रीष्टको महिमा भयो भने, येशू ख्रीष्ट उचालिनु भयो भने चाहिँ बिमा न्याय आसनमा चाहिँ इनाम बढ्छ। अनि यही कुरा यहाँ छेउ गरिएको छ। खै कहाँ गयो? दोस्रो कोरिन्थी 5:10 पद भनेपछि, किनकि शरीरमा गरिएका कामहरूका निम्ति हरेकले चाहे असल चाहे खराब आफूले जे जस्तो गरेको छ त्यस अनुसारको फल पाउनलाई, इनाम पाउनलाई, पछि म इनामको विषयमा कुरा गर्छु, फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्याय आसनको सामुन्य देखा पर्नेछौँ। सबैजना, एकजना पनि छुट्ने छैन। म त बस्दिनँ यो न्याय आसन, म त यसरी जिएँ कि म त बस्दिनँ, बस्दिनँ भन्न पाइँदैन। यो संसारमा चाहिँ ल मलाई जे मन लाग्यो त्यही गर्छु, म चर्च जान्न, ल कसले के गर्दो रहेछ होइन, ल म भेटिदिन्न, ल कसले के गर्दो रहेछ, तर बिमा न्याय आसनमा ल म जान्न, मेरो स्वतन्त्र इच्छा छ नि त परमेश्वरले, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। त्यहाँ छेउ चाहिँ सबै भन्नुको मतलब के हो, एकजना विश्वासी पनि छुट्ने छैन, प्रत्येकजना एक एक गरेर येशू ख्रीष्टको अगाडि गएर आफ्नो जीवनको लेखा दिनै पर्छ। हो, तपाईँ डराउनु भयो होइन? हो, डराउनु वास्तवमा भनेको अब मेरो कुरा गरौँ अन्तिम 5 मिनट। ओहो, म त उभिन सक्दिनँ जस्तो लाग्छ मलाई त। ओ, मलाई लाग्दैन कि मैले, ओ होइन, मैले जुन विद्वानको होइन, जुन बाइबलको विद्वानले लेखेको पुस्तक पढ्दै थिएँ बिमा न्याय आसन, ऊ आफैले पनि भन्नु, ओहो ओहो, मलाई त लाग्दैन कि केही इनाम पाउने कार्य मैले गरेको छु भनेर। बरु मलाई मेरो पाप थाहा छ, मैले बोलेको झुटहरू थाहा छ, मैले मेरो बुवा आमालाई गरेको अनादर थाहा छ, मेरो श्रीमतीलाई हप्काएको थाहा छ, होइन, साथीहरूको मजाक उडाएको मलाई थाहा छ। तर खोइ प्रचार गर्दाखेरि पनि उहाँले नै सोच दिनुभयो, किताब लेख्दाखेरि पनि उहाँले नै सोच दिनु, उहाँकै वचनको विषयमा कुरा गरिरहेको छु। मैले दशंश दिएको पनि उहाँले नै दिएको पैसा, होइन, सबै कुरा उहाँलाई। मेरो के न्याय छ, मैले के इनाम पाउने, होइन? ठिक छ। त्यसले यदि यो शिक्षाले चाहिँ हामीलाई धर्ममय डर भय उत्पादन गर्छ भने चाहिँ ठिक। त्यहाँ चाहिँ एउटा शारीरिक भौतिक डर छ, जुन डरदेखि विश्वासी मुक्त हुन जरुरी छ। येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँ जति अनुग्रही यो संसारमा रहँदा हुनुहुन्थ्यो त्यति नै अनुग्रही बिमा न्यायासनमा पनि हुनुहुनेछ। अर्को ख्रीष्ट हुनुहुने छैन, त्यही ख्रीष्ट हुनुहुनेछ जसले हाम्रो निम्ति चाहिँ क्रुसमा आफ्नो हात छेडिनको निम्ति दिनुभयो, आफ्नो कोख चाहिँ भाला हानिनको निम्ति दिनुभयो, आफ्नो शरीरलाई चाहिँ कोर्रा खानको निम्ति दिनुभयो, आफ्नो शिर चाहिँ काँडे मुकुट घुसारिनको निम्ति दिनुभयो। त्यही येशू ख्रीष्टलाई हामी बिमा न्यायासनमा देख्छौँ। येशू ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँ कति अनुग्रही हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। त्यही येशू ख्रीष्टलाई चाहिँ हामी बिमा न्यायासनमा, र उहाँ उस्तै हुनुहुनेछ। बिमा न्यायासनमा हुँदाखेरि उहाँको घाउहरू आलो हुनेछ। यस्तो लाग्छ कि भर्खरै उहाँका हातहरू छेडिएका थिए, यस्तो लाग्छ भर्खरै उहाँलाई 39 कोर्रा हानिएको थियो, यस्तो लाग्छ भर्खरै उहाँलाई काँडे मुकुट, उहाँका घाउहरू चाहिँ आलो हुन्छ, रगत चाहिँ हुने छैन। अनि त्यहाँ रगत चाहिँ देखिने छैन उहाँको शरीरमा। फेरि ओहो, त्यो हातमा काँटी ठोकेको छ भने त रगत पनि रगत चाहिँ हुने छैन, किनकि त्यो रगत त कृपासनमा हुनेछ। अनि सँगै उहाँ महिमित शरीरमा हुनुहुन्छ, अनि स्वर्गीय महिमित शरीरमा उहाँ हुनुहुन्छ। तर कसै न कसै गरी उहाँको घाउहरू हामी आलो देख्छौँ अनन्तसम्मको निम्ति। ताकि यो व्यक्तिको कारणले, उहाँको कारणले आज हामी स्वर्गमा छौँ, नत्र हाम्रो बिजोग हुनेवाला थियो। त्यो चाहिँ हामी अनन्तसम्म बुझिराख्नेछौँ। कसरी बुझ्नेछौँ मलाई थाहा छैन, तर बुझिराख्नेछौँ। अनि त्यही येशू ख्रीष्टलाई, त्यही कृपालु, त्यही दयालु, त्यही प्रेमिलो, हाम्रो निम्ति आफैलाई अर्पण गर्ने येशू ख्रीष्टलाई चाहिँ हामी बिमा न्यायासनमा भेट्नेछौँ। अनि उहाँ त्यति नै कृपालु हुनुहुन्छ, त्यति नै दयालु हुनुहुन्छ। हिजो आज सधैँभरि येशू ख्रीष्ट एक समान हुनुहुन्छ। अनि यो बिमा न्याय आसनले यदि हामीलाई ईश्वरीय भक्तिपूर्ण भए हाम्रो हृदयमा यो वचन सुन्दै गर्दाखेरि उत्पादन गरिरहेको छ भने धन्यवाद, त्यही निकाल्न खोजेको होइन कि हामी उहाँलाई आदरयोग्य भयो, उहाँ चाहिँ यति आदरयोग्य भयो, आराधनामय भयो, महिमापूर्ण भयो। हामी चाहिँ कुनै खराब राजाको सामुन्ने गरेर न्याय गरिने छैनौँ, त्यसरी हामी डराउनु पर्दैन, त्यसरी हामी भाग्नु पर्दैन। हाम्रो येशू ख्रीष्टको सामुन्ने चाहिँ हामी उहाँद्वारा चाहिँ न्याय गरिन्छौँ। यो चाहिँ सुन्दर कुरा, अझ सुन्दर कुराहरू तपाईँले सुन्नुहुनेछ। आमेन। अब हामी।